को माया हो नि यार।
बाबु।
ल यता हेर, बर्थडे विस गर्न आएको यार।
यता हेर त।
नरु, आमा बाको माया हो नि। अस्ति आउने भनेको म बिरामी भएर हो। आज नि सक्दै सकेको थिइनँ।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि पोखरामा हामी आशिकी र म गर्दैछौँ। आशिकी र मैले हानेको सरप्राइज बवालै हुन्थ्यो। अब यो सरप्राइज कस्तो हुन्छ भन्ने कुरा हो। यो सरप्राइज चाहिँ आमा चितवनमा हुनुहुन्छ, बाबा चाहिँ बाहिर हुनुहुन्छ होइन। आमा बाबाले आफ्नो छोरा जो चाहिँ लाउरे ट्रेनिङको लागि मिसन गोर्खामा ड्याम साइड है ट्रेनिङ गरिरहनु भएको छ, उहाँको बर्थडे अस्ति हो। म अलिकति सन्चो नभएको कारणले गर्दाखेरि यो सरप्राइज चाहिँ बिलेटेड आज हामी गर्दैछौँ। मनसँग मन जोड्दै जाने क्रममा कतै रुनुहुन्छ, कतै हाँस्नुहुन्छ, कतै के हुन्छ होइन। अनि आमा बाबुले एउटा सपना देखेको हुन्छ नि त, आफ्नो छोरालाई सक्षम भएको हेर्न जसको पनि अभिभावकको इच्छा हुन्छ, त्यो भएर चाहिँ लाउरे ट्रेनिङको लागि राख्नु भएको छ। आमा बाबाले देखेको सपना पक्का पनि हाम्रो कुशल भाइले पुरा गर्छ भन्ने मलाई लाग्छ। अनि जुन सोचले भर्ती सेन्टरमा बस्नु भएको छ, पक्कै भर्ती होस् हाम्रो भाइ भन्ने हाम्रो शुभकामना है। हाम्रो आशिष पनि लागोस् हाम्रो प्यारो भाइलाई। आमा बाको माया छोरालाई दिँदाखेरिको स्टोरी के हुन्छ, कथावस्तुले कस्तो रूप लिन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथै कुनै पनि टपिकमा तपाईँ सरप्राइज दिएको हेर्न चाहनुहुन्छ भने हामीलाई टपिक मात्र लेखिदिनु होला, त्यसमा बाँकी काम हामी गर्छौँ। साथै हामीलाई माध्यम बनाएर आफ्नो घर परिवारलाई खुसी दिलाउन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। अब आमा बाबाको माया छोराको लागि हाम्रो प्याकेज अनि आइफोन छ होइन, यो आइफोनहरू दिँदाखेरिको रियाक्सन कस्तो आउँछ है भाइ। अब चिनेर फिस्स हुने हो कि नचिनेर झड्याङ्ग हुने हो कि होइन, कथा पनि त्यस्तै छ, जे पनि हुनसक्छ होइन आशिकी? सकेसम्म खत्रै गर्ने भन्ने हाम्रो प्लान चाहिँ जहिले पनि हुन्छ नै, आज पनि छ। सोही अनुरूप हामी ड्याम साइडतिर लाग्दैछौँ। यो सकेर फेरि फुल रेस्ट गर्नु छ, अलि सन्चो नहोला नहोला भइराखेछ, तर बहिनीको यो काम त जसरी नै बवाल गर्नु पर्यो है। ल अब ड्याम साइड गएर मनसँग मन जोड्छौँ आशिकी अनि म। म आइपुगेछु, तपाईँ नबोलिकन बस्नु है। आइया ल लोकेसन आइयो। कुशल है नाम, एङ्गल मिला है भाइ। कुशल छ यहाँ, को हो?
बोलाइदेऊ न है।
अहिले हाम्रो कलमा कुरा भएको छैन हजुरसँग।
ए हो, ल मिसन गोर्खा होइन, यो आफ्नै हो?
हजुर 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 हजुर। यहाँ चाहिँ फेरि काम थियो थोरै।
ठिक छ ठिक छ। कति भयो यहाँ गरेको?
2 वर्ष जति भयो।
2 वर्ष है।
हजुर, अब 2 वर्ष त।
आफू पनि यहीँको हो कि?
हजुर, होइन, मेरो घर चाहिँ चितवन हो।
यहीँको हो? चितवनै हो?
हजुर
ए त्यो भएर चितवन केटाहरू बढी छ क्या?
हजुर, चितवनको भन्दा पनि सबै मिसमासै छ तपाईँको।
कतिजना छन्?
अहिले लगभग 30जना जति छ।
30 जना है।
हजुर,
एकछिन साट्ट लैजानु पऱ्यो।
भइहाल्छ। हामी फेरि काम थियो, भर्खर बन्दैछ कि, अस्ति बनाएको, त्यही भएर भद्रगोल छ सबै।
ठिक छ।
त्यो हिजोको बाल्टिनमा हाल न र।
उसलाई पनि ठ्याक्कै काम गराइराखेको बेला पर्नु पर्ने नि, उसलाई पनि ठ्याक्कै काम गराइराखेको बेलामा।
हजुर, तपाईँ उनीहरू ठ्याक्कै खाना खाने बेला भएको छ, त्यही भएर।
ए अँ, मिसन गोर्खा।
दसैँ त अस्ति त धेरै बाबाले गएको।
अँ अँ, ल यहाँ कुर्दैछन् कुशललाई। आउन पो टाइम लगाउँछ क्या हो? खाना खाँदै रहेछ क्या
सुरुमा कालो रङ बनाऊ है।
भाइ? तिमी हो कुशल? कहाँको हो तिमी?
म चितवनको।
चितवनको? तपाईँ यहाँको हो? तपाईँ यहाँको? खास के हो भन्दाखेरि अब यहाँको के छ सिस्टम त होइन, अब केटाहरू कति बजे सुत्छन् कति बजे उठ्छन् होइन, राति राति म्यासेज गर्दो रहेछ कि उसले। किन भाइ,
त्यही त हावा दाइ।
कस्तो हावा हो र? हँ, बा आमाले के सपना देखेर पठाएको हुन्छ तिमीहरूलाई ट्रेनिङ सेन्टर, अनि तिमीहरू आएर चाहिँ हो गर्ने? यता आऊ न, यता आऊ,
भन्नु न।
यहाँ आऊ न, भन्दै त छु त, अनि भन्दै त छु त। किन हो खास, किन?
कसलाई मेसेज गरेँ?
हँ, सम्झना भन्नेलाई
कसलाई गरेँ? को हो सर? देखाउनु त, देखाउनु न।
को हो? त्यही त पहिला तिमीलाई सोध्दैछु को हो।
त्यही त, को हो देखाउनु न त, मलाई पनि थाहा हुनु पऱ्यो नि त को हो भनेर।
म्यासेज गर्ने तिमी, तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ त यार? हँ,
मलाई थाहा छैन।
यहाँ आऊ न, यहाँ यता आऊ त, यता आऊ। कति पढेको तिमी?
म 12।
कति भयो यहाँ?
यहाँ एक वर्ष बढी।
1 वर्ष बढी भयो। कहिले उनीहरू देखिने भाइ?
यो हामी
राम्रोसँग गर्नु पऱ्यो झन्, राति राति म्यासेज गर्दै बस्ने तिमी। नहाँस न यार, 32 देखाएर भाइ। दाँतको पनि हुन्छ होइन? खै देखाउ त, दाँतमा त ठिकै होला जस्तो छ त।
तपाईँको अस्ति फेस वान पास भएर बसेको।
ए फेस वान पास भयो, ल बधाई छ त्यसको लागि। तर त्यो चाहिँ भएन क्या है, किनभने आमा बाले कति सपना देखेर पठाएको हुन्छ हेर होइन, त्यो हो नि त।
हो।
तर तिमी यहाँ आएर अब आमा बा छैन भन्दैमा यार तिमी अब गुरुहरूको पनि कुरा नमानेर म्यासेज गर्दै बस्न थाल्यो भने त खतम भयो नि त। के के हो?
हो।
किन गरे त अनि?
गरेको छैन।
किन नगर्ने? हँ, किन गरेको भन न।
कसलाई गरेर?
सम्झनालाई भन्दैछु त अघिबाट।
को सम्झना चिन्दैन मलाई।
त्यो त तिमीलाई थाहा, तिम्रो चिक्स होला, तिम्रो छम्मा होला,
कस्तो चिक्स हो र थाहा छैन मलाई।
तिम्रो छम्मा होला नि त।
खै थाहा छैन मलाई।
छ कि छैन गर्लफ्रेन्ड? गर्लफ्रेन्ड छ कि छैन?
छ।
कहाँ
छ कहाँ बहिनी।
कहाँ छ त नि?
बाहिर।
बाहिर? त्यो भएन के यार।
है। गर्लफ्रेन्ड भएको मान्छे फेरि मेसेज गरिदिनु त नि, भन त किन हो? केटाहरूको अगाडि लाज लाग्यो क्या अहिले त? मेसेज गर्नु त केही भएको थिएन।
किन लजाउने होइन?
को छ रुम पार्टनर को भाइ? तिमीले पनि थाहा पाउने उसले मेसेज गरेको? थाहा पाएन उसले मेसेज गरेको? खुसी खुसी तर सिरकभित्र बसी बसी गर्छ क्या? आमा बा कहाँ हुनुहुन्छ?
म चितवन।
बा पनि?
बाबा बाहिर।
आमा चितवनमा? त्यही त यार, त्यस्तो गर्नु भएन है। झ्याउ भयो नि त। कसलाई गरेको म्यासेज? प्रमाण छ मसँग, देखाइदिउँ? प्रमाण हेर्ने?
हेरौँ न त।
हेर बोल न। अबदेखि मेसेज गर्ने कि नगर्ने त्यो हो कुरा।
पहिला गरेको देखाउनु, त्यसपछि।
गरेको? ल हेर नि त। को को? रोयो यार, कस्तो रोको त नि। अनि आमाको माया हो नि यार।
बाबु।
ल यता हेर,
यता हेर।
बर्थडे विस गर्न आएको यार।
यता हेर ल।
नरु, आमा बाबाको माया हो नि। अस्ति आउने भनेको म बिरामी भएर हो। आज नि सक्दै सकेको थिइनँ म।
यता हेर।
हेर, म आफै धानिन सकेको छैन क्या बिरामी भएर। कस्तो लाग्यो सरप्राइज?
यता हेर।
बहिनी छोटो भयो, मिठो भयो।
खाना खायो? हस्, thank you.
ए छोरालाई फकाउनु अब।
खाना खायो बाबु?
छैन।
नरु, अस्ति आउनु भन्थ्यो, अब सर उता काठमाडौँ जानु।
भाइ समाइदिनु त। अनि आउने बित्तिकै बिरामी भएँ। तिमीलाई यहाँ गिफ्ट छ नि त, ल हेर त, ह्याप्पी बर्थडे छोरा है। अनि तिमीलाई यहाँ आइफोन पनि छ,
आमा।
चार्जर यहाँ छ। कस्तो लाग्यो सरप्राइज? आमालाई के भन्ने भन न?
Thank you.
बाबालाई? म चितवन गएर लिएर आएको मोबाइल, उहाँ आमाले किनेर राख्नुभएको थियो। हिजो आएको उठ्नै सकिनँ, आज नि सक्दै सकेको थिइनँ भयो भनेर। अनि आमाको मन तिम्रो नाममा 5000 रुपियाँ चाहिँ दुखीलाई दिनु भनेर पठाउनु भएको छ मलाई। अब एउटा भिडियोमा मेन्सन गरेर तिम्रो नामबाट त्यो पनि दिन्छु है। बहिनी कस्तो लाग्यो?
राम्रो लाग्यो दाइ, thank you.
केटो गर्लफ्रेन्ड चाहिँ छ अरे है।
छ, अस्ति भन्नुभएको थियो बर्थडेमा।
सम्झना चाहिँ को हो त नि? मैले चिन्दिनँ सम्झना त। ल यो कथा मात्रै थियो। जन्मदिनको धेरै धेरै शुभकामना। आमा बाबाको इच्छा चाहिँ, सपना चाहिँ जुन देख्नुभएको छ नि लाउरे भएको, त्यो चाहिँ पुरा गर्नु पर्यो होइन बहिनी?
हजुर।
यस्तो माया गर्नुहुन्छ है है। ल ल बहिनी ल
हस् दाइ, हस्।
है,
Thank you. हस् हस्।
ल ल।
हस्।
कस्तो लाग्यो सरप्राइज? किनभने अस्तिकै दिन गर्ने भनेको 24 गते नै काठमाडौँ थिएँ, अनि 25 गते गर्ने प्लान भयो। अनि आउने बित्तिकै बिरामी पऱ्यो, त्यो भएर चाहिँ ल ह्याप्पी बर्थडे। अब केकहरू त छ गाडीमा है। भाइ उसलाई फोन गरेर आएको। ल यार thank you है। 30मा 30जना केटाहरू निकाल्न सफल रहनु होला मिसन गोर्खा है। ल आऊ, त्यहाँ सामान नि दिन छ। आया कति एक वर्ष भयो? ल राम्रोसँग गर, मान्छे सोझो रहेछौ है, ट्रेनिङ त राम्रो गरेछौ नि है। किनभने आमाले चाहिँ तिम्रो नाममा 5000 असहाय अशक्तलाई दिनु भनेर पठाउनु भएको छ। त्यो म एउटा भिडियोमा तिम्रो नामै मेन्सन गरेर गर्छु। ओए ल ह्याप्पी बर्थडे। आऊ न, आऊ। ल यहाँ फुल छ है। यो है के अरे अहिले खाजा चाहिँ दिउँसो आउँछ। गुरुको नम्बर नि छ, तिम्रो नम्बर नि छ, एउटा नम्बरबाट कल आउँछ, कति बजे ल्याइदिने भन, हाम्रो रेस्टुरेन्टबाट लिएर आउँछ है। ल राम्रोसँग गर है, सबैलाई बेस्ट अफ लक। हजुर उही हो नि हो। अँ ल ह्याप्पी बर्थडे। मेरो त यहीँ हो, पोखरै हो। हजुर आरामसितै ल है। ल ल ल आमा बाबाको माया छोराको लागि अगाडि नै भने आमा बाबाको ठुलो सपना हुन्छ आफ्नो सन्तानले सफलता हासिल गरेको होइन। अब त्यही सपना देखेर नै मिसन गोर्खामा एडमिसन गरेर राख्नु भएको छ आफ्नो छोरालाई लाउरे ट्रेनिङको लागि। कुशल भाइ एकदम सोझो लाग्यो, उसले सायद आमा बाबाको इच्छा छिट्टै पुरा गर्छ। पहिलो फेस पनि पास भइसकेको रहेछ है। अनि म आफै पनि बिरामी भएको कारणले गर्दाखेरि त्यस्तो अझै लम्ब्याउन सकिनँ होइन, त्यसको लागि क्षमा चाहन्छु। तर छोटो मिठो लोग्ने मान्छे भएर पनि यसरी आँसु चाहिँ झर्छ होइन। आमा बाबाको माया भन्ने बित्तिकै गिफ्ट ठुलो कुरा होइन, सम्झना ठुलो कुरो हो भन्ने कुरा चाहिँ आजको भिडियोले पुष्टि गर्यो। किनकि आइफोन देखाएकै थिएन, ऊ आमाको अनुहार देख्ने बित्तिकै आँसु बगाइहाल्यो होइन, यस्तो हुन्छ। अनि हाम्रो लेखा बहिनीले चाहिँ आफ्नो छोराको नाममा चाहिँ 5000 एकदम असहायलाई दिनु है भनेर भन्नुभएको छ। त्यो कुनै भिडियोको ओपनिङमै हुन्छ होइन, त्यो मैले अवश्य नै दिनेछु, दिइराखेको पनि छु पहिला पहिला अरूहरूले पठाउनु भएको सहयोग पनि है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल आज चाहिँ आमा बाबाको माया छोराको लागि लेखा बहिनी 2 दिन कुर्दिएकोमा धेरै धेरै धन्यवाद। आजको छोटो मिठो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथै नेपालभरि नै हामीलाई माध्यम बनाएर तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। आशिकी तनमुखको ठाउँ त प्रायः रोकै हुन्छ है भाइ, टक्क रहिदिइहाल्यो। ठिक छ ल, कस्तो लाग्यो नि तँलाई? राम्रै हो है। ल अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा हाम्रो लेखा बहिनीलाई धेरै धेरै धन्यवाद, उहाँको हस्बेन्डलाई धन्यवाद, अनि कुशल भाइलाई धन्यवाद, ट्रेनिङ सेन्टरको भाइलाई धेरै धेरै धन्यवाद। गोर्खा मिसनले होइन, मिसन गोर्खाले अझै राम्रो गर्न सकोस् भन्दै अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी छुट्टिन्छौँ। Bye bye.